पछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे। हेरो सुनो अनि सुतो। ल हेर्नुहोस्, होइन, ल हेर्नुहोस् त, यही हो नि हृदय बिदारक कथा। कथाले के मागेको छ? अनि पत्रकार साथीहरूलाई के भन्छ भने नि, मेरो विषयमा लेख्नुहोस् अपराधी भनेर, तर यिनीहरूलाई बचाउनुहोस्। हेर्नुहोस्, पक्राउ पुर्जी गरेर घर जाँदैन आज। 10 दिनदेखि मेरो घरमा बसेका छन्। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देश। शिवप्रसाद लम्साल भने त्यसलाई जहाँ बाटोमा भेटायो साथीहरू ती घोप्टो पारेर लात्ताले हान्नु, ती घोप्टो पारेर लात्ताले हान्नु। यो एनआइसी एसियाको, ल हेर्नुहोस्, यो खुट्टो भाँचेको भाइ एनआइसी एसियाले मैती देवी चोकको घर पनि खायो, खुट्टो पनि भाँच्यो। आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी? चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिर्देऊ त। 32 अर्ब रुपियाँ पैसा बिजुलीको पैसा, हेर्नुहोस्, 32 अर्ब बिजुलीको पैसा मारवाडीले खायो कि खाएनन्? त्यो 32 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिर्दिएको थियो भने आज हाम्रा चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो। पैसा जति माडेले लगिसक्यो, केपिएललाई थुनेर के हुन्छ? केही हुन्छ? थुनेर के गर्नु भनेको उही उल्टो लगेर चाहिँ भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन? मैले यही कुरो त भनेको, यही कुरो भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दल्छ।
त्यो लाजबिनको हो, लाजबिनको युवा सङ्घ हो।
यो देशमा युनिभर्सिटी हुनुपर्छ, यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ, यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ, स्विजरल्यान्डका मान्छे पनि नि हनिमुन मनाउन आउनुपर्छ भन्ने भिजन भएको दुर्गा प्रसाई हो। आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा। मेरा घरमा मान्छेको भिड छ, मेरो बुढीको हैरान भात पकाएर खुवाउँदा खुवाउँदा। हो, यही हो, यही हो देश, यही गर्नलाई गणतन्त्र ल्याएको, यही हो देश। 21औं शताब्दीमा, एकछिन, 21औं शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश। मैले हिक्मत नगरिदिएको थियो भने अबको एक वर्षभित्रमा यो देशका नागरिकहरू सबै समाप्त हुँदै थिए। लगभग 80% मान्छेले कि आत्महत्या गर्नु पर्थ्यो कि शरीरमा पेट्रोल खन्याएर आत्मा दाह गर्नु पर्थ्यो। तपाईँको ज्वलन्त उदाहरण त प्रेम आचार्यले तपाईँको चाहिँ नि बानेश्वरमा 32 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि आएर तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेको तपाईँहरूलाई थाहा नै होला। लघुवित्त र सहकारीको कारणले 15,000 रुपियाँ पैसा एकजनाले तिर्न नसकेर, एकजनाले 40,000 र एकजनाले 65,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा झुन्डिएर तिनटी चेली मरेको अहिले हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, 15,000को कारणले हाम्रा चेलीबेटीहरूले चाहिँ नि आत्महत्या गर्नुपर्ने यो देशमा। हेर्नुहोस् त, यो कुराले मलाई छेड्यो। मलाई यहाँ भन्न त धेरैले भने दुर्गा प्रसाईले एफिलिएसन पाएन, अब एफिलिएसन पाएपछि यो आवाज छोड्छ भनेर। एफिलिएसन मलाई चाहिए होइन, मलाई चाहिएको व्यवस्था परिवर्तन गरेर नागरिकहरूलाई मुक्ति दिलाउनु छ, मलाई देश बचाउनु छ। देश त बेचिसके, तपाईँले देश बेचिसके, अब बेच्न बाँकी केही पनि छैन। यो एउटा भिरकुटी मण्डप, तपाईँहरू यहाँ बस्नुहुन्छ, कुन दिन कुन चाहिँ पार्टीको घरबेटी कुन चाहिँले लिन्छ, त्यो तपाईँहरूले पाउनुहुन्छ। मैले अघि देखाएँ नि, ती तस्करहरू सबै 30 जना नेताका पार्टनर हुन्, 30 जना नेताका पार्टनर हुन्, त्यहाँभित्र छाप थियो नि। त्यति भएपछि बुझ्नुहोस्। अब अर्कोपल्ट म फोटो पनि ल्याइदिउँला नेताहरूको। आज फोटो नल्याइहालौँ नेताहरूको भनेर मात्रै फोटो नल्याइदिएको। काहीँ काहीँबाट फोन आयो क्या मलाई, त्यति चाहिँ रोकिदिनुहोस् दुर्गाजी, लाज राखिदिनुहोस् हाम्रो पनि भने। यो फोटो म भन्छु मिस्टर विनोद चौधरीलाई, तपाईँ धनी त हुनुभयो, तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो। दरबार हत्याकाण्ड आज मैले गरिदिँदैछु यहाँ। विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको। जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे, हो कि होइन खेमराज दाइ? हो कि होइन? 2 वर्ष यिनीहरू सिङ्गापुर बसे, ऐश्वर्यको 12 अरब, धीरेन्द्र सरकारको 7 अरब रुपियाँ गरेर 19 अर्ब रुपियाँ पैसा, 58 सालको 19 अर्ब रुपियाँ पैसा तपाईँहरूलाई थाहा छैन। गोदावरी मार्बल भन्ने थियो एउटा, त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आयो नि अघि रामचन्द्र साङ्घाई, रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरूसँग पार्टनर छ नि नेताहरूको, आज नेताहरूको नाम नलिउँ, त्यस्तै पार्टनरसिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको। 12 अरब, 12 अरब पम्पादेवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो। कुरा बुझ्नुभयो? विनोद चौधरी ऊ त्यहाँ अरुण इम्पोरियम चलाएर बसेको न्यु रोडमा 58 सालसम्म। आज डलर खरबपति भयो अरे। के पैसा उठ्छ कुद्छ? नेपाली नोट डलर हुन्छ? हुन्छ नेपाली नोट डलर? व्यापार त हामीले पनि गरेका छौँ, व्यापार गर्ने मान्छे नै म पनि। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने, नेपालीहरू मागी खाने स्थितिमा पुगे, केही मारवाडी र नेताहरू आज अरबपति भए। मैले यही कुरो मिलेन, हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो, अरू कुरा होइन। सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने, आज तपाईँहरूले 10 रुपियाँको 1 रुपियाँको सीतामूलको पर्खाइमा प्राण त्याग्नुपर्ने, अनि सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर, कसको पार्टनर भन्दा दीपक मल्होत्रा, कसको पार्टनर फलानु पार्टीको मान्छेको। एयरपोर्ट अगाडिको जग्गा हेर्नुहोस् त, त्यो घरहरू छैन, पार्किङ सबै दीपक मल्होत्राको। अब एयरपोर्ट मात्रै बाँकी छ, एउटा भिरकुटी मण्डप र एउटा टुँडी खेलो, यो पनि कुन दिन गइसक्छ। 99 वर्षको लागि भर्खर मात्रै होइन, खगेन्द्र खेमराज दाइ उसलाई प्रचण्डको घरबेटी के समथिङ शारदा अधिकारीको छोराको कम्पनीलाई दिएको, बुद्धको अस्तुकथा के भन्दै थियो, सक्यो। आज 2046 साल अगाडि राजा, अब भन्नु चाहिँ हुँदैन, राजा महेन्द्रले नि बीपी कोइरालालाई त्यसै न्याकेर हालेको रहन्छ नि, यो कामै गर्न दिएको रहन्छ, बुझ्नुभयो? यो देश सिद्ध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो, त्यस पछाडि ओलीहरू हुँदै दालहरूमा पुग्यो, बुझ्नुभयो कि कुरा? यो कुरामा तपाईँहरूको क्लियर हुनुहुन्छ नि। 17 सालबाट राजा महेन्द्रले यिनीहरूलाई कु गरेर खोरभित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58वटा उद्योग खुलेका थिए। तपाईँलाई झापामा मलाई थाहा छ, मैले पनि गोरु गाडामा राँगा गाडा हुन्थ्यो त्यतिखेर, ट्र्याक्टर कार थिएनन् भाइ, हाम्रा पालामा चप्पल आएको थिएन, चप्पल कुरा भन्नु भएन, सम्पत्ति थियो, हाम्रा जग्गाहरू थिए, तर चप्पल पाइँदैन थियो। कुरा बुझ्नुभयो कि? बोर्डिङ स्कुल थिएन नि हाम्रा पालामा, त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो खेमराज दाइ, बोर्डिङ पढ्न जानु पर्थ्यो। राजा महेन्द्रले झापामा, झापा मोरङमा सुनसरीमा पाटा हुन्थ्यो, अब जुट मिल राख्नुपर्छ भनेर जुट मिल बनाउनु भयो। सिराहा सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चुरोट कारखाना। अब नेपालीहरू लेख्न पढ्न जान्ने भए भनेर गैँडाकोटमा ल्याएर चाहिँ तपाईँको बाबियोले तपाईँको चाहिँ कागज बन्थ्यो, भिरकुटी कागज। अब नेपालीहरू जुत्ता लाउन सक्ने हैसियतका भए भनेपछि बाँसबारी छाला जुत्ता कारखाना। अब नेपालीहरूले चिनी खान्छन् है भनेर चियामा हालेर चिनी खान्छन् भनेर चिनी फ्याक्ट्री। अब नेपालीहरूले चिया खान्छन् भनेर झापा जिल्लामा 7000 बिघा चिया बगान, इलाम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान, झापामा 7000 बिघा चिया बगान यही साङ्घाई ग्रुपले खायो, यही साङ्घाई ग्रुपले खाएको छ 7000 बिघा चिया बगान। अब नेपालीहरू बस चढ्ने हैसियतका भनेपछि साझा बस, साझा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा प्रसाई यहीँ जिउँदो छ। राजाका पालाका साझा बस चढेर, ट्रली बस भाइ, ट्रली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या। त्यो तपाईँहरूले कतिले देख्नु भएको छ छैन, इलेक्ट्रिक बस थियो त्यतिखेर, के हो खेमराज दाइ? तपाईँहरू सबै लागेर अस्ति बिगारिहाल्नुभयो। तपाईँहरूले अब पढ्नुपर्छ भनेर 850वटा स्कुल बनाएका थिए राजा महेन्द्रका पालामा। तर यो देशलाई 1 रुपियाँ ऋण थिएन, 1 रुपियाँ ऋण थिएन। हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापट्टि मागेर बिहा गरेको भन्ने सुन्यौँ होला। धीरेन्द्रहरूले फटाइ गरे होलान्, अरूले फटाइ गरे होलान्, एक दुईजना परिवारमा निस्किन्छ।
कुरा भन्नु भएन, सबै निस्किँदैनन् नि। तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पादेवी मुर्दाबाद, वीरे चोर देश चोर भनेर लगाए। लगाउने बेलामा यहाँ ख्यामराज दाईहरू सबैजना हुनुहुन्थ्यो, यहाँ गिरिजाप्रसाद कोइराला सारा। अब के थाहा आफूलाई, मरिचमान सिंह प्रधानमन्त्री थियो। हेर्नुहोस्, मरिचमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर। भारतले नाका ल्याउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि होइन ख्यामराज दाई? उहाँलाई मैले आज किन प्रश्न गर्दैछु, साँची राख्दैछु भने उहाँ कृष्ण प्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो, हो कि होइन दाई? तर आज उहाँलाई पछुतो भएको छ, मलाई पछुतो भयो जस्तो। तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने साँची राखेर भन्दैछु, त्यस पछाडि मरिचमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुत्तली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको अहिले 46 सालमा। अहिले पछुतो लाग्छ, त्यतिखेरको आन्दोलन यो भिरकोटी मण्डप अगाडि हुन्थ्यो, यहाँ हुन्थ्यो, उता पनि हुँदैन थियो। यति पुत्तली सडक र भिरकुटी मण्डप त्यतिमा हुन्थ्यो। र चैत 26 गतेको दिन हो, मलाई राम्ररी याद छ, त्यो शालिगमा होइन दाइ 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको शालिगमा झलेपछि राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजाप्रसाद कोइराला ख्याउटे नै ख्याउटे थिए, हो कि दाइ? ख्याउटे नै ख्याउटे थियो। साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन्। राधाकृष्ण मैनाली, सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ? त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन, जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन दाइ? दुर्गानाथ शर्माहरूले समाचार भन्थे, टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे। त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थ्यो, यो रेडियो नेपाल हो भन्थ्यो।
आज रेडियो दिवस पनि हो।
आज रेडियो दिवस पनि हो। त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन्ने के भनेको थियो राजाले? भोलिपल्ट मन्त्रीमण्डल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो होइन दाइ पहिलोचोटि। कृष्णप्रसाद, मलाई राम्रो याद छ, कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भए, त्यसले संविधान अन्तरिम संविधान बनाउने भयो। त्यसैले हो मेरा भाइ हो, मेरा दाजुभाइ दिदीबहिनी हो, मेरा आमा बुवा हो, यो मेलम्चीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज 34 वर्ष भयो। 34 वर्ष भएन, 34 वर्ष भयो। अब मेलम्चीको पानी चाहिँदैन, काठमाडौँमा मान्छे नै हुँदैनन्, किन ल्याउनु मेलम्चीको पानी? सबै मान्छे गइसक्यो, हो कि ल भन्नुहोस् त। ख्यामराज दाईकै छोराछोरी छैनन्, पानी खाने मान्छे ख्यामराज दाई मरेपछि घरै खाली हुँदैछ ख्यामराज दाईको, किन चाहियो पानी? हेर्नुहोस्, अब त्यस पछाडि तपाईँको त्यहाँदेखि हेरियो गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको लडाइँ। गणेशमान सिंह त अष्टलुवा पुरुष भएर बसिहाले। त्यतिखेर के गरे भने यिनीहरूले हेर्नुहोस्, बाँदरका हातमा नरिवल भयो, राजाले रोकेर राखेका सम्पत्ति गडम कि गडम यिनीहरूले चिया विकास निगम पनि बेचे, भिरकुटी कागज बेचे, बेच्दा बेच्दै बेच्दा बेच्दै आफू बस्ने बालुवाटार पनि बेचेछन् हौ, बालुवाटार पनि बेचे यिनीहरूले। अब त्यस पछाडि मलाई अचम्म लागेर आउँछ, अब यो बालुवाटार यो सबै बेचिसकेपछि अब यो कता न कता फेरि प्रचण्ड र बाबुरामहरूले जनयुद्ध सुरु गरे। अब देश काङ्ग्रेसले सको हामी बनाउँछौँ भनेर, अब होला नि त भनेर हामी पनि पछि पछि लाग्यौँ। 6 महिना सैनिक हिरासत बस्ने दुर्गा प्रसाई यहीँ छ अहिले, उहाँ मेरो दाजु पनि हुनुहुन्छ, उहाँ पनि बस्नुभयो। हामीलाई पनि आर्मीले लगेर बोरामा सुताउँथ्यो, हो कि होइन? यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नारा त्यही बाटो हो। फेरि हिजो वीरे चोर भन्थ्यौँ, अहिले ज्ञाने चोर देश छोड भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ। एकछिन यहाँ टोपी मिलाउँ है, फेरि यहाँ टोपी बिग्रियो भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। टोपी मिल्यो नि त, होइन टोपी मिलेन भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। सुन्नुहोस् है कुरा। अब तपाईँको चाहिँ नि प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाई, अब त हुन्छ होला भनौँ, हुन्छ होला भनौँ, हुन्छ होला भनौँ। मलाई हो वास्तवमा तपाईँहरूले भनेको ठिक हो। म प्रचण्डको पछाडि किन लागेँ भने मैले जनयुद्ध देश काङ्ग्रेसले सक्यो, सबै सक्यो, लागे 6 महिना सैनिक हिरासतमा चाहिँ गणतन्त्र आएपछि राम्रो हुन्छ भनेर लागे। गणतन्त्र आइसकेपछि म मेडिकल कलेज बनाउन लागेँ। सुन्नुहोस् कुरा, मैले 68 सालबाट 65 सालमा राजा निस्केर गएँ, 68 सालबाट मेडिकल कलेज बनाउन लागेँ। मैले राज्यबाट एलओआई पाएँ, तिमी मेडिकल कलेज बनाऊ भनेर स्वीकृति पाएँ। मैले त्यो लाइसेन्स राखेर भए भरको जग्गा जमिन राखेर ब्याङ्कबाट लोन लिएर मैले मेडिकल कलेज बनाएँ। आजसम्म मैले विद्यार्थी पढाउन पाएको छैन। कुरा बुझ्नुभयो? मभन्दा यो राज्यमा सबैभन्दा भिक्टिम मान्छे कोही पनि छैन राज्यद्वारा। त्यस पछाडि तपाईँको यो कम्युनिस्टहरू दुईटा पार्टी केपी ओली र प्रचण्डलाई मिलायो भने एफिलिएसन पाइन्छ होला भन्ने एउटा आशा त भइहाल्छ होइन। त्यस पछाडि तपाईँको एफिलिएसनको त एउटा कुरा भयो, यी दुईटालाई लगेर चाहिँ नि घरमा धाउँदै यिनीहरूलाई तेल लगाउँदै मार्सी चामलको भात पकाएर खुवाएर यिनीहरूलाई होस् है भनेर गरेँ। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ, मान्छे सुखी हुन्छन् भनेर भन्ने थियो। जब यिनीहरू दुईटा एक भए, केपी ओली सत्तामा पुगेपछि केपी ओलीले नीतिगत भ्रष्टाचार गरे। मैले नजिकबाट हेरेको छु। मैले त्यतिखेर गिरिबन्धुको केसमा म छु, केपी प्रचण्ड यता छन्, गिरिबन्धुको केसमा प्रचण्डको एक रुपियाँ प्रचण्डको लेनदेन छैन, यो कुरा भन्नु हुँदैन। प्रचण्ड र मैले के भनेको भने हजुरबुवा यो गिरिबन्धुको केस नगर्नुहोस्। 2021 सालमा राजा महेन्द्रले यो चिया बगान लाउँदाखेरि चिया बगान रहन्जेल चिया बगानको नाममा रहन्छ, चिया बगान नरहेको दिन श्री 5 सरकारको स्वामित्वमा जान्छ भनेर दिएको चिज है, यो नगर्नुहोस्, भोलि तपाईँलाई ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भने मैले। प्रचण्डले पनि त्यतिखेर के भन्नुहोस् भने यो यस्तो काम नगर्नुहोस् तपाईँ भनेर भन्नुभयो उहाँले। मैले के भने भने यो चिया बगान तपाईँको मासियो भने झापामा 50,000 बिघा चिया बगान छ, लाखौँ मजदुरको चाहिँ बिहाल हुन्छ, यो नगर्नुहोस्। चिया भनेर चिनिने एउटा चाहिँ काठमाडौँको पशुपतिनाथको मन्दिर बेचिदियो भने अर्थै हुँदैन नि त। झापाको चिया हो, इलामको ओलाम दुध अलैँची हो नि त, अनि त्यहाँको अस्तित्व हराउनु त भएन नि भनेर मैले भन्दाखेरि केपी ओलीले के भन्यो भने होइन तिमीले बुझेकै छैन नाति भने। उहाँ दीपक मल्होत्राले लगेर माल खुवाइहालेछ अस्ति नै। 1 अरब खुवाएको रहेछ, के थाहा त, पछाडि पो थाहा पाएँ मैले त। पछाडि त के आयो कुरो भन्दाखेरि केपी ओली र प्रचण्डको लडाइँ परिसकेपछि म त केपी ओलीसँग बसेँ। 25 बिघा जग्गा र 1 बिघा जग्गा दिने शर्त गरेर रहेछ। ए 1 अरब, 25 बिघा जग्गा र 1 अरब दिने शर्त गरेर छ। त्यो 25 बिघा जग्गा चाहिँ नाति तिमीले बेच न, तिमीलाई पनि हुन्छ भनेर भने।
5 अरब चाहिँ ओलीलाई
होइन होइन, 1 अरब रुपियाँ ओलीलाई, 41 करोड रुपियाँ पैसा चाहिँ आरजु देउपालाई बुझाएको, राष्ट्रिय भाउजूलाई, शेरबहादुर देउपाको वाइफलाई।
राष्ट्रिय भाउजूलाई,
अब सुन्नुहोस् है कुरा, सत्य भन्दैछु है म। त्यो मध्ये 16 करोड रुपियाँ पैसा चितवनमा तपाईँको त्यो कार्यक्रम भएको थियो नि, 7-8 दिन महाअधिवेशन भएको थियो नि, एमालेको महाअधिवेशनमा दीपक मल्होत्राले पैसा बुझाएको थियो।
नारायण किनारमा।
नारायणी किनारमा सबै खर्च दीपक मल्होत्राले गरेको। त्यस पछाडि यहाँ यो भ्रष्टको त कुरै नगरौँ न। अब आखिर आज आएर अदालतले अहिले फर्काइदिएपछि यिनीहरू हेरे हेरे भएका छन्। मलाई 25 बिघा जग्गा मलाई दिन्छु भनेको त्यसरी थाहा पाएको। र घुसिया अर्थात् देश राजनीति के को लागि गरिन्छ भन्दाखेरि यो देशलाई विकास गर्नलाई। यी नागरिकहरूको अनुहार हेर्नुहोस् त कस्तो छ, यहाँ पोको बोकेर आएका छन्, यत्र यत्र पोको बोकेर। अघि एउटा पत्रिकाले लेखिहालेछ दुर्गा प्रसाई चाहिँ सेतो कारमा राम्रै यी मान्छे चाहिँ पोका बोकेर आयो भनेर। राम्रै मैले पोको बोकाए जस्तो गरेर लेखेछ क्या त्यो पत्रिकाले। मैले त बोकाएको होइन, बोकाउने नेताहरू उनीहरूले भोट दिएको नेतालाई हो, मलाई होइन। हेर्नु न मिडिया के के मिडिया छन् तर ठिकै छ, किन गाली गर्ने, उनीहरूको बुद्धि जस्तो छ त्यस्तै लेख्छन्, गरी खाउँ जे बिक्छ त्यही लेख्छन्। हेर्नुहोस् त्यस पछाडि अब मैले एफिलिएसन बिर्सेँ। जब 3जना चेलीहरूले आत्महत्या गरे, म दुबई गइसकेपछि दुबईबाट मैले लासहरू देखेर जब लासहरू ल्याउन थालेँ, त्यहाँ चेलीबेटी बेचिएको अलपत्र परेको जब मैले देखिसकेपछि मैले यति पीडा भयो, मलाई छटपटी भयो। त्यस पछाडि मलाई एक दिन मेरो छोरीले के भनिन् भनेदेखि, बाबा तपाईँ अघि बढ्नुहोस्, तपाईँले पार लाउनुहुन्छ, यी नागरिकहरूलाई तपाईँले मुक्ति गराउनुपर्छ, तर तपाईँ पनि यिनै भ्रष्टाचारी जस्तो हुनुभयो भने तपाईँको घरमा एउटा सुसाइड हुन्छ, त्यो सुसाइड तपाईँको छोरीको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सही तरिकाले अघि बढ्नुहोस् भन्ने खालको कुरो मलाई छोरीले गरिसकेपछि म यो अभियानमा लागेको र म निर्भीक निडरसँगले लागेको। दुर्गा प्रसाई नि मर्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर बिक्दैन। तपाईँहरूले त्यस्तो लिडर पाउनु भएको छ आज। कसैको एक रुपियाँ, तपाईँहरूले एउटा कुरा मान्नुहोस्, आज तपाईँहरूलाई मैले पैसा लगानी गरेर ल्याएको हो, तपाईँहरूलाई मैले एक रुपियाँ लगानी गरेर ल्याएको होइन। म तपाईँहरूलाई एक रुपियाँ लगानी गर्दिनँ। किन गर्दिनँ? तपाईँहरूलाई यति बुझाउनु थियो, तपाईँहरूका घर जोगिन्छन्, तपाईँहरूका जग्गा जोगाउनु, तपाईँहरूका छोराछोरी आज बाहिर जानु पर्दैन भनेर तपाईँहरू जाग्नुहोस् भनेर मैले व्यवस्थापन गरिदिएको। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र आज हामीले गणतन्त्र ल्यायौँ, कस्तो खालको गणतन्त्र ल्यायौँ हेर्नुहोस् त। आज हजुरबुवाले नातिसँग बस्न पाउँदैन। दिनको 10,000 युवाले कुनै देशमा युद्ध भए जस्तो, रणभूमि भए जस्तो गरेर देश छोडेर चाहिँ शरणार्थी भए जस्तो गरेर युवाहरू एयरपोर्टको बाटो रुँदै रुँदै विदेशिएका छन्। गएको सालमा चाहिँ झन्डै डाटाले 17 लाख देखाउँछ, अरू गरेर 30 लाख मान्छेले यो देश छोडे, 1 लाख मान्छेले यो देशको नागरिकता त्यागे, नागरिकता त्यागे। तर म के भन्छु भने सम्पूर्ण देशबाट जाने विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू यो देशका नेता, यो देशका तस्करहरूको कारणले तपाईँहरू विदेशिनु भएको छ। तपाईँहरू एनआरएनए होइन। तपाईँहरूले यदि हाम्रो यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाद चाहिँ ठाउँमा पुग्यो भने दुईटा नागरिकता राख्न पाउनुहुन्छ, तपाईँहरूले पाउनुपर्छ। नेपालीहरूले जहाँ गए पनि नेपाली हो, उनीहरूले नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हो म। र अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, मैले भन्दै थिएँ नि, लघुवित्त, सहकारी ब्याङ्क, सहकारीले कति पैसा ठगेर हिँड्यो, अहिले एनआइसी एसिया ब्याङ्क ढलिसक्यो। अब एनआइसी एसिया ब्याङ्कमा भएको पैसा निकाल्दा हुन्छ, किनभने एनआइसी एसिया ब्याङ्कको मालिकले यहाँबाट 20,000 करोड रुपियाँ पैसा दुबई लगाएको छ। तपाईँहरूले एउटा कुरो बुझ्नु न, ब्याङ्कले ब्याज खानालाई फेरि पैसा थपेर ब्याज खान्छ भनेपछि त्यो कस्टमरको हालत के रहेछ, ब्याङ्कको हालत के रहेछ ल भन्नुहोस् त। आज देशको स्थिति त्यो हो नि त, हो कि होइन भन्नुहोस् त। मैले के भनेको थियो, 70% काठमाडौँका दोकान बन्द हुन्छन् भनेर भनेको, पुग्यो कि पुगेन? पुग्यो होइन? आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मिटर ब्याजले मेरा घरमा यति महिला गरेर रुँदै जान्छन्, मिटर ब्याज कफ आउँदैन, इङ्ग्लिसको त कुरै छोडिदिउँ, त्यस्ता मान्छेलाई चेकमा साइन गराएको छ, बाउन्स चेक गराएको छ, तपाईँको इङ्ग्लिस पेपरमा साइन गराएको छ ब्याङ्कहरूले। तपाईँको 3 महिना ब्याज तिर्न सकेन भने 7%को ब्याजलाई 17% बढाएको छ। 7को 8 हुन्छ यार, 8को 9 हुन्छ, 7को 17 हुन्छ। अनि 3 महिना तिर्न सकेन भने के गरेको छ भन्दाखेरि ब्याजको ब्याज लिएको छ, मिटर ब्याज भयो कि भएन त्यो। अनि यही कुरा मैले बोल्दाखेरि तस्करहरूले देश सके मारवाडीले भनेर भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दलो होइन, दली पो हाल्यो त उता आयो पागडामा दलिहाल्यो। अहिले त मैले के गरेको छु भने एक जोर लुगा सँगै बोकेर हिँड्छु, दलो पनि खाटको धोयो र अर्को लुगा लगायो हिँडेको। कुरो बुझ्नु भएन? यहाँ कोही एमालेका युवा सङ्घका छन्, कालो मोसो लिएर आएको छ भने भनौँ, म त्यहीँ आउँछु, दलिहाल्ने। किन भन्नु न, मैले एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको नागरिकहरूको आवाज उठाएको हो। मलाई जति दल छौ दल, मैले तिम्रो नेताहरूको जस्तो भ्रष्टाचार गरेको होइन। तिमीहरू नेताहरूलाई आज बाहिर निस्किन कति गाह्रो भएको छ त्यो कुरो मलाई थाहा छ, त्यो कुरो मलाई थाहा छ। त्यसले गर्दाखेरि म सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज हो, म सर्वहारा वर्ग र भुइँ मान्छे मध्यम व्यापारीको आवाज हुँ, त्यो मान्छेको व्यक्ति हुँ म। म कसैको पनि त्यो धनी मान्छेहरूको होइन। यिनीहरू 3 दिन अगाडि, अब तपाईँ सुन्नुहोस्, 4 दिन अगाडि जब मैले यो सार्वजनिक गर्छु भनेपछि तपाईँको विनोद चौधरी, कुशकुमार जोशी, पशुपति मुरारका, अरू दुईजना नाम आउँदैन मलाई, 5जना चाहिँ दिल्ली पुगेछन् र एम्बेसी थोरो दुर्गा प्रसाईलाई रोक्नु पर्यो, दबाब दिनु पर्यो भनेर यहाँ मलाई खबर आयो। मैले के भने भने नेपाल हाम्रो हो, नेपालमा के गर्नुपर्छ हामीले गर्छौँ, हामी गर्छौँ। हाम्रो देशमा बसेर दिनको 2000 किलो सुन यिनीहरूले तस्करी गर्छन् तपाईँहरूको देशमा। यो कुरा बुझ्नुहोस्। नक्कली भारू नोटको कारोबार यहाँबाट चाहिँ नि बङ्गलादेशबाट र पाकिस्तानबाट छापिएर आउँछ, यहाँबाट नक्कली नोटको कारोबार हुन्छ। तपाईँहरूलाई यी मारवाडीहरूले सकेको छ भनेर भन्दै मैले एउटा कुरा। अर्को कुरो, आजभन्दा 2-2.5 महिना अगाडि हामीले भैरवा साइडबाट एउटा गोदाम पत्ता लगाएर 3200 करोड रुपियाँ पैसा, 32 अर्ब नक्कली भारू नोट र 20 किलो सुन पक्राउ दिएको थियो। त्यहाँबाट यी मारवाडीहरूलाई त्यताबाट पनि अब पार लागेको छैन। यिनीहरू अहिले के गर्नु कसो गर्नु भएको छ? छिमेकी यहाँ बसेर छिमेकीसँग त्यस्तो काम गर्ने नेता त्यस्तै। यत्रो 1.5 करोड 1.5 अरब पपुलेसन भएको भारत छ, योसँग राम्रोसँगले सम्झौता गरेर हिँड्नु भने हाम्रो पानीको पनि हुन्छ, बिजुली पनि खपत हुन्छ। ए बाबा, 10 करोड मान्छे चाहिँ सालमा यहाँ आएर चिया नै मात्रै खाइदियो भनेदेखि हाम्रो चाहिँ नि कति राम्रो हुन्छ व्यवस्थापन। आज चाहिँ एउटा एम्बुलेन्स चाहियो भने भारतसँग माग्ने, अनि त्यहाँबाट अलिकति अप्ठ्यारो केही पऱ्यो भने भारतीय विस्तारवाद भनेर तिनीहरूलाई नै मुख छाड्ने। त्यस्तो मुख छाड्नेले नि सबै कुरा सबै प्रोडक्ट दिया गर्नु नि। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भन्दाखेरि, अब हामीले जानेर होस् नजानेर होस् ऋण खाइहाल्यौँ, हो कि होइन भन्नुहोस् त? खायौँ नि। काठमाडौँवासीलाई म के भन्छु भने अहिले पनि तपाईँहरू सेलाउनु भयो भने अबको 20 वर्षदेखि 25 वर्षमा काठमाडौँमा नेवार समुदाय मासिँदैछ। यो कुरा लेखेर राख्नु। हाम्रो राजेन्द्र, हेलो राजेन्द्र लाखा दाइ यहाँ हुनुहुन्छ, यहाँ अबको 20 देखि 25 वर्षमा काठमाडौँमा नेवारी समुदाय यही तरिका र चुप लागेर सुतेर बस्यो भने मासिँदैछ, मासिँदै कि मासिँदैन दाइ? हो, मोखला अरे, मोखला भनेको के हो? हो, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि काठमाडौँ ललितपुर भक्तपुरवासीहरू, म एउटा कुरा के भन्छु भने नाना पाटेकरले के भनेको छ भने हाम्रो नेपालीहरूको एउटा डाइलग याद आउँछ क्या मलाई, जहिले पनि भन्छु, सुबह उठो भिडकाए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आदमी मर चुका है। मान्छेको शरीरमा दुईटा मान्छे हुन्छ क्या, एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे। त्यो भित्री मान्छे मरेपछि काम लाग्दैन। यो हाम्रो नेपालीहरू आज सास फेरेर बाँचेको जिउँदो लास हो, जिउँदो लास हो। काठमाडौँका घर जोगा जोगाइदिनलाई मधेसबाट पोका बोकेर हेर्नुहोस् त, त्यहाँ तलतिर परतिर त्यहाँ हेर्नुहोस् त, मधेसबाट पोका बोकाइदिएर आएका छन्, हो कि होइन? ए काठमाडौँवासीलाई तपाईँहरूले चुरी लगाइदिनुहोस्, चुरी, अनि जाग्छन् कि? त्यसले गर्दाखेरि तपाईँहरूसँग मैले एउटा कुरा के भन्छु भने तपाईँहरूले हामीले अब भोलिदेखि, भोलि बिहान हामीले एउटा पत्रकार सम्मेलन गरेर पर्सिदेखि हामीले आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ। आमा दिदी बहिनीहरूले कसैले पनि झुन्डिने काम नगर्नुहोला, विष खाने काम नगर्नुहोला, शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नुहोला, झगडा गर्ने काम नगर्नुहोला र पैसा तिर्ने काम पनि नगर्नुहोला। व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनी पूर्जा हात हातमा आउँछन्। सबै नेपालीका के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनी पूर्जा छन्, मालपोत कार्यालयमा छ। दह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भयो भने त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनी पूर्जा फुकुवा गर। यहाँ फुकुवा गरेर मलाई जानकारी गरा, घर घरमा धनी पूर्जा पुरा। त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त कस्ता अनुहार परेका कोही हेर्नुहोस् त, त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्स परेको, कहिल्यै खुसी छैन। के के नगरे भने हेर्नुहोस् त, अब के के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ।
अब नेपालीको किडनी मात्रै बेच्न बाँकी छ, किडनी किन्ने मान्छे पनि छैन। यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू यहाँ, तपाईँहरू अब सधैँभरि लड्न आउनुभएको होइन? के हो कुरो? ल हात उठाउनुहोस् त। अब लड्ने होइन? साथ दिनुहुन्छ नि? साथ दिने कि नदिने? हो हो, अरू साथीहरू पनि बोलाउनुहोस्। लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित। हेर्नुहोस्, सहकारीले डिपोजिट गरेर हेर्नुहोस् त, त्यो के वीरेन्द्र राई कि के राई अरे हो? ए जीबी राई, म त वीरेन्द्र राई पो भन्छु, जीबी राई जस्तो विशाल गुरु पनि जीबी राई हुँदैछ, पवन गोलियनहरू पनि हुँदैछन्, प्राइभेट ब्याङ्क पनि जाँदैछ। लेखेर राख्नुहोस्, असार मध्यान्त चुमुनमा यिनीहरू यहाँबाट भागिसक्छन्, यहाँबाट भागिसक्छन्। तपाईँहरू लेखेर राख्नुहोस्, कमाउनु कमाइसके। र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस्, पैसा दिइहाले, पैसा दिइहाले, नेताका सबै पैसा यिनीहरूसँग छ, यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर राखेको छ। नेता पनि चिल्लै हुने भए। अनि हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन, पैसा जति माडेर लगिसक्यो, के यसलाई थुनेर के हुन्छ, केही हुन्छ? थुनेर के गर्नु भनेको, उही उल्टो लगेर चाहिँ भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन? अनि मिसन 84को कुरो गर्छन्। यहाँ मान्छे भोलि दबाई खाएर चाहिँ 1 किलो मासु किनेर खाने पैसा छैन मान्छेको नेपालीको हातमा। अहिले जाडो भएर यहाँ ज्याकेट फाटो इन्केज भने फेर्ने पैसा छैन मान्छेसँग। त्यो स्थिति हो कि होइन भन्नुहोस् त चेलीबेटी हो। ल हेर्नुहोस्, तपाईँहरूसँग मैले सत्य कुरा झुटो कुरा गरेको छैन। र पत्रकार साथीहरूलाई म के भन्छु भने, के भन्छन् भने नि, दुर्गा प्रसाईको आन्दोलन तुइयो, दुर्गा प्रसाईको अब सकियो भन्छन्। हिजो म प्रचण्ड के गिरिजाप्रसाद कोइरालाका पालामा के थियो, यति लामा लामा माइक गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो। मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि, यहाँ छ बन्दुक। 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे, हेरो सुनो अनि सुतो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त भिडियो। ल हेर्नुहोस्, आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर भनेपछि यिनीहरूले हारे कि हारेन? र अर्को कुरो म भन्छु, यिनीहरूले हारिसकेका छ, हारिसकेका छ। किन भन्नु न, मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि 17.5 खरबको पोहोरको बजेट ल्याएँ। बजेट ल्याएपछि मैले के भनेको थियो, योपल्ट 7 देखि 8 खर्ब मरेर राजस्व उठ्छ भनेर भनेको थियो, त्यति पनि उठेनछ। अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई, अब कर उठाएर राजस्व उठेर देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने अब के मैले सापट्टि हालिदिउँ त अर्थमन्त्रीलाई? हो, हामीले सापट्टि हालिदिने हो। त्यस कारणले के बुझ्नु पर्थ्यो भने देश बनाउने भने देशमा दुईटा शक्ति हुन्छ, एउटा पैसा एउटा युवा। दुईटै चिज छैन नेपालमा। पैसा मारवाडीका हातमा, विदेशीका हातमा, युवा साउदी कतार दुबई उता। देख्नुभयो तपाईँलाई मैले अघि देखाएँ नि, गोविन्द केसीलाई सुताएर यहाँ 10+2 देखि माथि पढाइ नै बन्द भयो। आज 700वटा कलेज बन्द भयो। ए मिडियाकर्मी त्यतिखेर कस्तो ठुला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दाखेरि नि, बोल्नु नहुने। मैले त्यो अतुल मिश्र भन्ने थिएँ कान्तिपुरको ठुलो पत्रकार भनेर लिएर गएँ घरमा, म महान पत्रकार भनेर, ए के के न सहयोग गर्नुहुन्छ होला भनेर भने अस्ति मसँग भेट भयो क्या, अब त सिद्ध्याउनु भयो, के लेख्न बाँकी छ र भन्ने मैले। देशमा अब नर्स नै पढ्न नपाउने, डक्टरै पढ्न नपाउने, कलेजै पढ्न नपाउने, कलेज बन्द गराउने यहाँ यस्तो मान्छे छ विज्ञ। कनक मुनि दीक्षितदेखि नारायण वाग्लेसम्म, युग पाठकदेखि स्वर्णिम वाग्लेसम्म, तोसीमा कार्कीदेखि तपाईँको गोविन्द केसीसम्म। हेर्नुहोस् त रासभाको हालत हेर्नुहोस् त। तपाईँलाई म एउटा यो देशमा युनिभर्सिटी हुनुपर्छ, यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ, यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ, स्विजरल्यान्डका मान्छे पनि नि हनीमुन मनाउन आउनुपर्छ भन्ने भिजन भएको दुर्गा प्रसाई हो।
तपाईँलाई मैले भने नि, लिक्वान भन्ने एउटै व्यक्तिले देखेको थियो सिङ्गापुरको सपना, म्याक्तुम भन्ने एउटै व्यक्तिले देखेको थियो दुबईको सपना। बालुवाको ढेरमा नि संसारका मान्छे घुम्न आउने बनाइदियो दुबई। आज दुर्गा प्रसाईको पनि सपना छ, मैले 10 वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो। यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ। भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ, हरियो पासपोर्टको खेती बन्द हुन्छ। त्यो व्यक्ति यो देशले खोजेको छ। धेर भयो राजनीतिक, अब यो देशमा चुनाव हुँदैन। चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिर्देऊ त। 32 अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस्, 32 अर्ब बिजुलीको पैसा मारवाडीले खाए कि खाएनन्? त्यो 32 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिर्दिएको थियो भने आज हाम्रा चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो? मैले यही कुरो त भनेको, यही कुरो भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दल्छ।
त्यो लाज बिनाको हो, लाज बिनाको युवा सङ्घ हो।
अनि ल भन्नुहोस् त, मैले के गल्ती गरेँ ल भन्नुहोस् त। ए बाबा, 64 अर्ब रुपियाँ पैसा मध्ये त 30 अर्ब रुपियाँ त कम्बोडियामा छ लगानी। मैले त्यो 64 अर्ब रुपियाँले यो गरिबको ऋण तिर्देऊ न बाबा। मैले के गल्ती गरेँ ल भन्नुहोस् त। ख्यामदाई, मैले के गल्ती गरेँ भन्नुहोस् त। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसादले के गल्ती गर्यो? अनि मैले आज के भने, मेरा चेलीबेटीहरू हेर्नुहोस्, दिनको 100जना चेलीबेटीहरू बेचिया छन्। बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी र कतार दुबईमा 50 लाख युवाहरू छन्, त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी, कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्, त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। कुरा बुझ्नुभयो? त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले। बुझ्नुभयो तपाईँहरूले कुरो? यी तस्करहरूलाई, तस्करसँग मिल्ने होइन। मलाई यहाँ केही तस्करहरूले नि यो कार्यक्रम गर्नलाई सहयोग गर्छु भने, कसैले 15 लाख दिन्छु भने, कसैले 40 लाख पठाउँछु भने, मलाई तिमीहरूको चाराना चाहिँदैन, बरु पानी खाएर गर्छु, मेरा मान्छे पानी खाएर आउँछन्, बरु हिँडेर आउँछन्, तर तिमीहरू तस्करहरूको पैसा चाहिँदैन। भोलि तस्करहरूको पैसा लिएपछि म केपी ओली प्रचण्ड बन्नु छ? मलाई बन्नु छैन। मलाई सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे बन्नु छ, मलाई तपाईँहरूको मान्छे बन्नु छ, मलाई गरिबहरूको मान्छे बन्नु छ, मलाई तपाईँहरूको जीवन स्तर उठाउनु छ। मैले यो कुरा बुझिसकेको छु। हेर्नुहोस् त, लघुवित्तले गाउँमा गयो भने भाइ टिनको बाकस पनि लगाएको छ, छ कि छैन भन्नुहोस् त? सिरक पनि लगाएको छ, ढसना पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, केही चिज राख्न दिएको छैन। अनि घर पनि लग्यो, जग्गा पनि लग्यो, श्रीमान पनि लग्यो, सबै कुरा लग्यो। एनआइसी एसिया ब्याङ्कले यहाँ 50-55 जनाको सम्पत्ति खाएर खोइ कहाँ आउनुभएको छ साथीहरू? अस्ति त खोइ कता हो? ऊ पहिले सुरुमा सबैलाई लाज भयो, लुगा खुस्केर नि, कट्टु खुस्केर लाज हातले छोपेर अब म लुगा लगाएको छु भन्दा हुन्छ? गइसक्यो मारवाडीको हातमा, मारवाडीले चलाएको देश हो यो। त्यस कारणले गर्दाखेरि यो अभियान भनेको, यो अभियानले हारो भने दुर्गा प्रसाईले हारेर केही फरक पर्दैन, तर यो अभियानले हारो भने 80% नेपालीले बाटामा आएर बस्नुपर्छ, मारवाडीको हातमा देश जान्छ। कुरा बुझ्नुभयो के? म आज जहाँ जान्छु मान्छेहरू हुन्छन्, मलाई बचाऊ दुर्गा भन्छन्। राजा गएको ठाउँमा पनि राजा आऊ देश बचाऊ भन्छन्, म गएको ठाउँमा पनि दुर्गा आऊ देश बचाऊ भन्छन्। यो हो के? म मकैबारीमा जन्मेको काइँलीको छोरो। पहिला अदालतमा मान्छे जान्थ्यो, अहिले मेरा घरमा मान्छेको भिड छ। मेरो बुढीको हैरान भात पकाएर खुवाउँदा खुवाउँदा। ओ ऊ त्यो बहिनीलाई ल्याउँदा ऊ त खुट्टा भाँचिएको बहिनी, यता आउनुहोस् त, यता आउनुहोस्। ऊ त्यहाँ गएर हेर्नुहोस् पत्रकार साथी हो, एनआइसी एसिया ब्याङ्कले ब्याङ्क हेर्नुहोस्, तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस्। एनआइसी बोकेर ल्याउँदा त्यो बहिनीलाई एनआइसी एसिया ब्याङ्कले के गर्यो तपाईँलाई थाहा छ? यो विशाल ग्रुपको एनआइसी एसिया ब्याङ्कले भाइ घर पनि खायो। अनि यो नगरपालिकाका पुलिस छन् नि, के अरे नगरपालिकाको पुलिस पनि लाग्यो होइन, वडा अध्यक्ष पनि लाग्यो, नगरपालिकाको पुलिस पनि लाग्यो।
ब्याङ्कले गुन्डा पालेको छ। अनि हेर्नुहोस् त, त्यो चेलीको खुट्टो भाँचिदियो। अनि केही पत्रिकाहरू कस्ता छन् थाहा छ? केही पत्रिकाहरू कस्ता छन् भने अब भनौँ कि नभनौँ, फेरि भन्यो भने फेरि रिसाउनु।
भन्नुपर्छ सर, भन्नुपर्छ।
विज्ञापनको लागि आमा बेच्ने, छोरी बेच्ने पत्रिका भेटियो। आफ्नो देश बेच्ने विज्ञापनको लागि। ठिक्क मरेको दिन नि यो तेरीमा टोक्ने। ल हेर्नुहोस्, यो चेलीको खुट्टो, यो चेलीको खुट्टो हेर्नुहोस् तपाईँहरू पहिला यहाँ ल्याउनुहोस् त्यो चेलीलाई,
बोकेर ल्याऊ,
माथि ल्याऊ माथि।
बोकेर ल्याऊ,
बोकेर ल्याऊ। एउटा रहेछ यहाँ मिटर ब्याजमा पैसा ल्याउँदै रहेछ, के अरे त्यो के महिलाको नाम शान्ति तिवारी भन्ने। आइजिबीलाई पनि मेरा हातमा घुमाउँछु, इन्सपेक्टरलाई पनि मेरा हातमा घुमाउँछु, चाह्यो भने उनीहरूका जहाँ पनि जान सक्छु।
यतापट्टि ल्याऊ, यतापट्टि, यतापट्टि आऊ।
ल हेर्नुहोस्,
ल हेर, खुट्टा भाँचिदिएर ल
ल हेर्नुहोस्, यो एनआइसी एसियाको, ल हेर्नुहोस्, यो खुट्टो भाँचेको भाइ।
खुट्टा उचाल्नु त बहिनी।
ल ल अलिअलि यता छोड्नु त।
कुन एनआइसी रहेछ, कहाँको हो यो?
एनआइसी एसियाले मैती देवी चोकको घर पनि खायो, खुट्टो पनि भाँच्यो। आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी। अनि एमालेका युवा सङ्घका केही नेता के भन्छन् थाहा छ? दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै पनि कुनामा यस्तो अम्लो ठहर्याएर नि कार्यक्रम गरेर देखाओस् त। म त्यसलाई के भन्छु भने नि, यति मान्छे कसरी भेला हुन्छन्? पैसा नदिकन, पैसा नदिकन, पैसा दिएर ल्याएको भिड हो यो। कुरा भन्नु भएन, यो भिड छ नि साँच्चा दिलले देश बचाउन आएको भिड हो। हेर्नुहोस् मान्छे रोका, मान्छेको आत्मा फुटेको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् चेलीबेटीहरू यहाँ आउनुहोस्, यहाँ आउन, यहाँ आऊ। ल हेर्नुहोस्, ल यहाँ आउनुहोस् तपाईँहरू, हेर्नुहोस् पीडा। यही हो, यही हो देश, यही गर्नलाई गणतन्त्र ल्याएको।
चेलीबेटीहरू
ल हेर्नुहोस्, ल हेर्नुहोस् खेमराज दाई, दुर्गा प्रसाईले त नि, ल आउनुहोस्, यता आउनुहोस् त, सबै आउनुहोस्। यिनीहरू घरबार बिन भएर यिनीहरूलाई पक्राउ पुर्जी छ आज। सबै आऊ, होइन आउनु, ल हेर्नुहोस्, होइन होइन ऊ त्यहाँ ठिक छ। ल अनि महानगर प्रहरी वडाको वडा अध्यक्ष, ल हेर्नुहोस्, होइन तल तल राख्नु, ल यो बहिनीहरूलाई माथि ल्याउँ, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्ता मान्छेको के यहाँ हेर्नु त, यता आउँ, दुई चारजना यता, ल ल अरू तल राखौँ। ल अब यस्ता मान्छे नि, यस्ता मान्छे हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहारमाथि प्रचण्ड केपी ओली, शेरबहादुर देउबा, आर्जु देउबाहरूले के राजनीति गरेको, के राजनीति गरेको, ल भन्नुहोस्, ल हेर्नुहोस्, के राजनीति गरेको, ल भन्नुहोस्, राजनीति के गरेको? यिनीहरूलाई राजनीतिक दुर्गा प्रसाईसँग सिक्न भन्नु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, रोको औ साथी हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल यहाँ माथि अब ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकैछिन है, ल हेर्नुहोस् त, यही हो देश। 21औँ शताब्दीमा, एकछिन एकछिन, 21औँ शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश, जनता यस्ता छन्। हेर केपी ओली, हेर प्रचण्ड, तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ, तिमीहरूका 7 पुस्ता नासिएर जान्छन्, 7 पुस्ता अपराधी हो, 7 पुस्ता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, होइन, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यही हो नि हृदय बिदारक कथा। कथाले के मागेको छ? अनि पत्रकार साथीहरूलाई के भन्छ भने नि, मेरो विषयमा लेख्नुहोस् अपराधी भनेर, तर यिनीहरूलाई बचाउनुहोस्। हेर्नुहोस्, पक्राउ पुर्जी गरेर घर जाँदैन आज, 10 दिनदेखि मेरो घरमा बसेका छन्। ल हेर्नुहोस्,
पीडित महिलाहरू सबैलाई बोलाइदिन, बोलाइदिनु, बोलाइदिनु।
पैसा लिएर पनि नदिने। त्यो आइमेलाई, त्यो शान्ति के अरे त्यसको नाम, क्यान्सरको बिमारी। ल यो बहिनीलाई सुन्नुहोस् कुरो, त्यो शान्ति के अरे, त्यो शान्ति तिवारी र त्यसको बुढा पत्रकार छ अरे, के नेपाली काङ्ग्रेसको के अरे, शिव के अरे, शिव प्रसाद लम्साल भने त्यसलाई जहाँ बाटोमा भेटायो साथीहरू ती घोप्टो पारेर लात्तले हान्नु, ती घोप्टो पारेर लात्तले हान्नु। यसको फोटो सार्वजनिक गरेर यसलाई घोप्टो पारेर लात्तले हान्नु।
म जस्तो कतिजना दिदी म जस्तो त कतिजना दिदी बहिनीहरू हुनुहुन्छ, कति घरबार जान्छ, कतिलाई
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो दिदीलाई क्यान्सरको पीडा छ।
कतिजना जेल जानु भएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् रोएको।
मलाई पनि अहिले चेक मन्त्रालयमा चाहिँ कसमै सबैको चेकमा घरै त्यस्तो भएर छु। घरमा गएर म भागी भागी हिँड्नु परेको छ। धेरै दिदी बहिनीहरू, म जस्तो धेरै दिदी बहिनीहरूलाई घर बिन बनाएको छ। मेरो बच्चा कतातिर पकाउँदा
तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरूले पैसा न र ल ल सम्पूर्ण हेलो, ल ल ल बचाउँछु बचाउँछु बचाउने भनेर लागेको। ल सम्पूर्ण पत्रकार साथीहरूलाई यो हृदय विदारक कथा हो यो। नेपालमा तपाईँलाई म एउटा कुरा भन्छु आज, यो कथा अमेरिकाको फिल्म निर्माताले भेटायो, फिल्म डाइरेक्टरले भेटायो भने नोबेल पुरस्कार पाउँछ। फिल्म बनाउनु भने नोबेल पुरस्कार। के कुरा गर्नुहुन्छ तपाईँहरू? आज दुर्गा प्रसाईले त्यत्तिकै हिँडेको छैन। होइन, यो फैसला हुन्छ, डराउनु पर्दैन। आजदेखि मैले आन्दोलन सुरु गरेको छ त किन डराउनुहुन्छ? ल हेर्नुहोस् साथी हो, नेपाली पढ्न आउँदैन कि? नेपाली पढ्न आउँदैन, इङ्ग्लिस कागजमा खुम्चाएको छ। ल हेर्नुहोस्, खुट्टा समाउँछन् सबै। त्यसले गर्दाखेरि न खुट्टा नखुटाउनु हौ। त्यसले गर्दाखेरि ल ल सम्पूर्णलाई म एउटा कुरा के भन्छु भने, मैले तपाईँहरूलाई लाग्थ्यो होला दुर्गा प्रसाईले आफ्नो लागि गरेको भनेर, मैले मेरो लागि गरेको होइन क्या। दुर्गा माताको कसम, मैले मेरो लागि गरेको होइन, यो नागरिकहरूको लागि गरेको। मलाई तपाईँहरूले साथ दिनुहोस् क्या, साथ दिनुहोस्, नागरिक बचाऊ। ल तपाईँहरूको केही हुँदैन। तपाईँहरूलाई एउटा कुरा के बुझ्नु भने, हिजो राक्षसहरूको पालामा नि त्यतिखेर भगवान्ले दुर्गाको रूपमा नि महिलाहरूलाई पठाएको थियो, अहिले मान्छेको रूपमा, पुरुषको रूपमा मलाई पठाएको छ। तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ। र म यहीँबाट घोषणा गर्छु, मेरो 80% सम्पत्ति लैजा सरकार, तर यिनीहरूको ऋण मिना गर। मेरो 80% सरकार पैसा दिन त सम्पत्ति दिन तयार। तर ल हेर्नुहोस् साथीभाइ हो, त्यो भन्दै ल त्यो भन्दै अब एनआरएन गर्नु भन्छु होइन। अब यहाँ यस्ता पहाडबाट आएका छन् मान्छेले, यहाँ हग्यो भने बालकलाई पैसा तिर्नुला नि, किन डराउनु? अब यहाँ फोहोर गऱ्यो भने यस्ता मान्छेले नि पैसा तिर्नुपर्छ, म तिर्दिउँला। अब यस्ता मान्छेको जाने कहीँ त छैन। त्यसले गर्दाखेरि ल हेर्नुहोस् साथी हो, नेपालको 21औं शताब्दीमा नेपालमा कम्युनिस्ट सरकारले नि राजालाई फ्याँकेर हेर्नुहोस् है यहाँ पार्टनरको भन्दा दीपक मल्होत्रा, विनोद चौधरी, नेपालबाट केनियासम्म लगानी। अब अरू नेताको आउँछ, नेताको थाहा पाउनु हो। ल त्यो भन्दै ल तपाईँहरू भन्नुहोस्, त्यो भन्दै मैले बिदा लिएँ, म त्यहाँ तल आउँछु।
घर घरारी सब बेच उच के कैली, घर घरारी सब बेच के लीलाम हो गेल। 16 लाख रुपया कर्जा काट के देह में हो गेल कैंसर, तो में लगा लेले भाई 16 लाख बाप के कर्जा बा
भोकै भोकै बस्नु पर्यो, बरु मर्नु पर्यो। तपाईँहरूका शरीरमाथि गाडी कुदाउने यिनीहरूले अब छोड्ने कि नछोड्ने भन्नुहोस्। र भोलि 11 बजी सम्पूर्ण पत्रकारहरूलाई मेरो घरमा थिमीमा उपस्थित हुनको लागि म अनुरोध गर्छु। साथै भोलि म 11 बजी अनि आज यो आरती गिरी एकजना महिला हुनुहुन्छ शान्ति वाटिकामा 29 दिन भयो, के हेरेर बसेको छ सरकार? यो न्यायालय के हेरेर बसेको छ? हुन त मलाई आज।